के उहाँले काम गर्नु भएको देख्दाखेरि चाहिँ मलाई त्यो एउटा उत्सुक फिल हुने क्या, एउटा गर्वको फिल हुने क्या, वाउ एउटा महिलाले पनि यति राम्रो गर्नुहुन्छ, नानाले गर्नुहुन्छ नि, हामी पनि सपोर्ट गर्छौँ, हामी पनि गर्नुपर्छ नि। अनि त्यो के के फलाइराख्नु भएकोहरू होइन, त्यो त्यस्तोहरू पनि गर्नु हुँदाखेरि गमलामा के फलाइ के हो भनेर भनिराख्नुहुन्छ। ओहो, हामी चाहिँ वाहियात त्यसरी बस्नु हुँदैन नि त, हामीले पनि केही न केही गर्नुपर्छ भनेर सोच्ने गर्छु। र अनि यो जुन आज हामी श्रमदानको लागि भनेर हामी 130 जना आउन सफल भएका छौँ भने उहाँको पहिलो हात छ, साथमा हाम्रो हरि काका हुनुहुन्छ। अनि उहाँलाई एकदम धेरै धेरै धन्यवाद, जसरी आयोजना गर्नुभयो भने आज हाम्रो हर्क साम्पाङज्यूले जुन आयोजना गर्नुभएको थियो स्टार्टिङमा होइन, तर यी कारणहरूले गर्दा चाहिँ यो सबै यस्तो पार्क बनियो होइन। अनि धरानवासीले पानी पिउन पाउनु भएको छ, स्वच्छ पानी। सायद हजुर पनि यही धरानमा हुनुहुन्छ होला अथवा अन्त कतै हुनुहुन्छ, तर पनि यति गर्व गर्छु म होइन। आज म आफूले आफूलाई भाग्यशाली ठानेकी छु, किनभने जुन ठाउँमा म त्यस्तो पनि काम गर्न सक्दिनँ थिएँ होला, तर मलाई काकाहरूको त्यो पावरले अनि उहाँहरूको त्यो एनर्जीले पनि मलाई अझै धेरै तान्यो क्या। अनि र पनि मैले त्यो पाइप तान्न सकेँ, जति बेलाको टाइममा म आफै नै स्वतः बिमारी थिएँ है।
ओहो।
तर आज म गर्नुपर्छ नि आफ्नो देशको लागि, मर्न त छँदै नै छ नि, एक दिन त अवश्य मरिन्छ नि, तर केही न केही त गरेर नै मरौँ न होइन। मान्छे आफू मर्दाखेरि चाहिँ दुःख नलागोस् के, हाँसी हाँसी मर्न परोस् है। यति नै भन्न चाहन्छु। Thank you so much मेरो आदरणीय नाना अनि हर्क साम्पाङज्यू, मेरो जतिजना टिमहरू आउनुभएको छ, मेरो आदरणीय आमा अनि दाजुहरू आउनुभएको छ, आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई पनि धेरै धेरै धन्यवाद अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
अन्त्यमा यो पार्क चाहिँ कस्तो लाग्यो?
पार्क त म पहिला पनि आएको छु, तर यति राम्रो लाग्छ, म भन्ने नै गर्छु प्रायः सबैजनालाई, किनभने एउटा उदाहरणीय ठाउँ हो, उदाहरणीय पार्क हो।
पुरै घुमिसक्नुभयो हो?
एउटा खोलाको किनारमा पनि यति राम्रो गरी सुसज्जित होइन, फुलै फुलले सुसज्जित, जति पनि यहाँनिर बनाइएको यो कला र आकृतिहरू पनि यति राम्रा राम्रा छन् होइन। यो आकृतिले के झल्काइरहेको छ त होइन, इतिहास झल्काइरहेको छ भनेपछि यो इतिहासहरू चाहिँ हाम्रो लागि चाहिँ एउटा के त भन्दा शाखा सन्तानको लागि पनि हो नि त। अनि यो चाहिँ उहाँहरूले हेर्नु हुनेछ पछि पनि, अब हामी कतिन्जेल बाँचिन्छ होइन, तर साथमा यो चाहिँ के हो त भन्दाखेरि पछि भविष्यको लागि पनि हो नि त होइन, पछि आउने भावी पिँढीको लागि, शाखा सन्तानको लागि पनि हो, एउटा उदाहरणीय ठाउँ हो भनेर चिन्छु र चिनाउन पनि चाहन्छु।
पुस्ताको लागि
र सबैजना जसले यो हेर्नुहुन्छ होला होइन, सामाजिक सञ्जालबाट युज गर्न जान्यौँ भने राम्रो हुन्छ, युज गर्न जानिएन भने त्यही नै काल पनि हुन्छ। तर सबैजनाले आशा छ हजुरहरूले सबैजनाले राम्रोसँगले बुझिदिनु हुनेछ र बुझाइ पनि दिनुहुनेछ र आउनुहोस्, हेर्नुहोस् एउटा उदाहरणीय ठाउँमा अनि रम्नुहोस्, रमाउनुहोस्।
जस्तै अब यहाँनिर विशेष होइन, यहाँनिर ढाकर बोक्न सक्छौँ होइन, जुन हाम्रो बाउबाजे पुर्खाहरूले बोक्नुहुन्थ्यो होइन, अबको भावी पुस्ताहरूले यो देख्न पाउनुहुन्छ।
यस
वास्तवमा हामीलाई कसरी हुर्काउनु भयो होइन, यहाँ आयो भने प्याकेजमा ओभरअल सबै कुरो देख्न पाइन्छ होइन।
यस सर। सबै सुख अनि दुःखका सबै कुराहरू, कारणहरू यिनै छन् के यहाँनिर। यो एउटा ऐतिहासिक स्थल हो,
अब त्यो इभन उहाँहरू भिरमा मात्रै गएर श्रम गर्नु नसक्नेहरूको लागि पनि यो ठाउँमा आएर श्रमदानले केसम्म हुन सक्छ है भन्ने एउटा यो नि होइन।
उदाहरणीय ठाउँ त्यही र त भन्दैछु त है, उदाहरणीय ठाउँ होइन, स्थल र ऐतिहासिक ठाउँ हो भनेर चिन्न अनि चिनाउन पनि चाहन्छु संसारभरिका सम्पूर्णलाई। Thank you so much है।
ल हस् हुन्छ, धन्यवाद ल।
अब हामी जान्छौँ। Thank you हजुर।